राजनीति निकास दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह। काङ्ग्रेस एमाले मिलेर नेपालको सत्ता सञ्चालन गर्ने सहमतिलाई भारत चीनले कसरी लिएका छन्? प्रदेशमा माओवादीको सहकार्य तोड्दै एमाले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट पनि बाहिरियो। चलखेलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता यात्रा टाढिँदै भ्रम मुक्त भएर माओवादी नेतृत्वले अब हिँड्नुपर्ने बाटो कस्तो? संविधान संशोधनमा सबै दलको सहयोग जरुरी रहेको गगन कुमार थापाको भनाई। प्रधानमन्त्री दाहालको दाउपेचमा रासपाको बलियो साथ, प्रचण्डको अस्थिरताले एमालेसँग मिल्नु परेको काङ्ग्रेसको भनाई। संविधान संशोधनमा सबै दलको सहयोग चाहिन्छ। प्रभु शाहको निर्देशनमा IT आर्मीको आन्दोलन स्थगित। एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम विशालबीच कडा प्रतिस्पर्धा हुँदै गृहमन्त्री रवि लामिछानेको मुद्दामा न्यायाधीश द्वयबीचको नै राय बाँझियो। सरकार जोगाउने कसरतमा अझै पनि प्रचण्ड। सहकारी ठगीमा रवि लामिछानेलाई जोगाउने तिकडम अन्त्य गरिदियो सर्वोच्च अदालतले। रविको वकिलले सर्वोच्चमा स्वीकारे सुप्रिमबाट गोर्खाको खातामा गएको 80 करोड रुपैयाँ। संविधान संशोधनका लागि के गर्दैछ सरकार? मन्त्री परिषदमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। सरकारले राजीनामा पनि दिँदैन, 30 दिनभित्र विश्वासको मत पाउलान् त। मन्त्री परिषदमा प्रधानमन्त्रीले गरे यस्तो घोषणा। रवि लामिछानेलाई निलम्बन माग गरिएको मुद्दामा सर्वोच्च अदालतका न्यायाधीशको मत बाजिएपछि हाइसुख। सरकार ढल्ने लाग्दा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको यस्तो घोषणाले आर्जु राणा पक्राउ पर्ने सम्भावना बढ्दै राष्ट्रपतिका पुत्र जोडिएको समाचारप्रति दुःख व्यक्त। ओली नेतृत्वको सरकारले शिक्षा क्षेत्रका समस्या समाधान गर्ने उपाध्यक्ष विष्णु पौडेलको भनाई। केन्द्रीय सदस्यसम्म सर्वसम्मत भनेर प्रतिनिधिलाई घर पठाउने म्यान्डेट कसले दियो झलनाथ खनाल कमरेडजी भन्दै रामकुमारी झाँक्री आक्रोशित। एसईका विद्यार्थीलाई निशुल्क अनलाइन कक्षा सञ्चालन गर्दै केपी शर्मा ओली। र यी प्रदेशमा आज भारी वर्षा, सतर्कता रहन सुझाव। रात रारातालमा डुबेर एक युवकको ज्यान गयो। मध्य प्रदेशमा 1,72,000 बाल श्रमिक। छिचोलियो काठमाडौँ तराई मधेस दोस्रो मार्गको लेनडाँडा सुरुमार्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार जोगाउने कसरतमा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेसले नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्ड सरकार कसरी जोगाउन सकिन्छ भन्ने बारेमा पार्टी नेताहरूसँग छलफल गरिरहेका छन्। सत्ता साझेदार दल नेकपा एमाले समर्थन फिर्ता लिँदै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको छ। नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा परेको छ। तर प्रधानमन्त्री प्रचण्ड अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदमा विश्वासको मत लिने निर्णय गरिसकेको छ। सोही कारण प्रचण्डले अल्पमतमा परे पनि राजीनामा दिएका छैनन्। एमाले र काङ्ग्रेस बीच नयाँ गठबन्धन बनेपछि सो गठबन्धनलाई विभिन्न दलले साथ दिने निर्णय गरेका छन्। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले एमाले र काङ्ग्रेस गठबन्धनलाई साथ दिने निर्णय गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरूले बिहिबार नै राजीनामा दिने तयारीका साथ बालुवाटार प्रवेश गरे पनि प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई रोकेका छन्। केही दिन पर्खिन र आफूहरूलाई साथ दिन प्रधानमन्त्री प्रचण्डले आग्रह गरेपछि रासपाका मन्त्रीहरू राजीनामा खल्तीमा राखेर बालुवाटारबाट फर्किएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्रचण्ड सरकारको नेतृत्वलाई दिएको समर्थन फिर्ता नलिने र मन्त्रीहरूलाई पनि फिर्ता नबोलाउने निर्णय गरेको छ।
एकीकृत समाजवादीका नवनिर्वाचित महासचिव घनश्याम भूषालले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारबाट आफ्नो पार्टी नबाहिरिने स्पष्ट पारेका छन्। पार्टीको 10औं महाधिवेशन स्थल प्रज्ञा भवनमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै घनश्याम भूषालले यस्तो जनाएका हुन्। उनले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले दिएको समर्थन कायम राख्ने र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत समेत दिने जानकारी दिए। प्रचण्ड नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता लिएको नेकपा एमाले सरकारले दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन ध्यान आकर्षण गराएको छ। एमाले सरकार स्पष्ट अल्पमतमा परेको बताउँदै दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न नगराउन प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराएको हो। महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने अवस्था नरहेको भन्दै दीर्घकालीन असर पर्ने काम नगर्न नगराउन भनिएको छ। संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस नयाँ सरकार गठनका लागि सहमत भएको अहिलेको परिस्थितिमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको मत विश्वासको मत पाउने अवस्था नरहेको हुँदा अल्पमतमा परेको सरकारबाट दीर्घकालीन असर पर्ने काम नगर्न नगराउन नेकपा एमाले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गर्दछ। एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच बिहिबार नयाँ सत्ता समीकरणका लागि एमाले र काङ्ग्रेस बीचमा भएको सहमतिलाई अशोक राई नेतृत्वको जसपाले समर्थन गर्ने निर्णय गरेको छ। वर्तमान सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्रीहरूलाई बिहिबार नै राजीनामा दिन निर्देशन दिएको पार्टीका महासचिव मोहम्मद इश्तियाक राईले जनाएका छन्। परिवर्तित राजनीतिक घटनाक्रमका अनुसार वर्तमान सरकार अल्पमतमा परिसकेकाले आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई राजीनामा गर्न लगाएर नयाँ परिस्थिति अनुरूप पार्टी अगाडि बढ्नेछ। जसपाबाट वर्तमान सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री रहेका छन्। एमाले समर्थन फिर्ता लिने निर्णय गरिसकै प्रचण्ड सरकार अल्पमतमा परेको हो। 78 सिट रहेको नेकपा एमाले समर्थन फिर्ता लिएपछि अब प्रचण्ड सरकारको समर्थनमा 32 सिटको नेकपा माओवादी केन्द्र, 21 सिटको रासोपा, 10 सिटको नेकपा एकीकृत समाजवादी र 6 सिट रहेको जनमत पार्टीको मात्र समर्थन बाँकी छ। 7 सिटको जसपा सरकारबाट बाहिरिसकेको छ। अब प्रचण्डले आगामी 19 साउनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ वा राजीनामा दिनुपर्ने हुन्छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदी बीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने वा नपर्ने विषयमा राय बाँझिएको छ। न्यायाधीश बीच राय बाँझिएपछि यो विवाद अब 3 जना वा 3 भन्दा बढी न्यायाधीशहरूसहितको पूर्ण इजलासमा सुनाइ हुनेछ। सहकारीको रकम अपचलमा गृहमन्त्री लामिछाने संलग्न रहेको देखिएको उल्लेख गर्दै अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश सपना प्रधान मल्लले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको मुद्दामा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न परमादेश गरेका छन्। सहकारीको रकम ठगी जस्तो मुद्दामा पीडितको न्यायको हक, कानुनको सर्वोच्चता, मानव अधिकारको मूल्य मान्यता र दण्डहीनताको अवस्थाप्रति अदालत सधैँ गम्भीर हुन्छ, आदेशमा भनिएको छ। तसर्थ आफ्नो मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिलाउनु भनी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका नाममा परमादेश जारी गरिदिएको छ। न्यायाधीश मल्लको आदेशमा कसैले पनि अपराधीकरण नगरियोस् भन्ने अधिकार रहने, कसुर कायम नभएसम्म शङ्काको सुविधा अभियुक्तले प्राप्त गर्ने र प्रस्तुत मुद्दामा उठाइएको विवादको विषयवस्तुबाट स्वच्छ, निष्पक्ष, स्वतन्त्र सुनाइको हकमा न्यायको हकमा असर पर्न सक्ने गम्भीर प्रश्न उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 28 ले प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालतमा न्यायिक निकायबाट स्वच्छ सुनाइको हकको सुनिश्चितता गरेको छ। मौलिक अपराध संहिता 2074 को दफा 1 ले पनि स्वच्छ सुनाइबाट वञ्चित नहुने अधिकारको सुनिश्चितता गरेको आदेशमा स्मरण गराइएको छ। निज विरुद्ध रहेको जारी अनुसन्धान अगाडि बढे नबढेको विषयको अनुगमन गर्नु गराउनु भनी महाधिवक्ताको कार्यालयका नाम समेत यो आदेशमा जारी गरिएको छ। आदेशमा भनिएको छ, साथै अनुसन्धान गर्ने निकायमा प्रभाव, दबाव वा असहयोग भए नभएको समेत विवरण सम्बन्धित प्रहरी कार्यालय तथा जारीवाला पीडितहरू समेतबाट लिई महाधिवक्ताको कार्यालय मार्फत यस अदालत अन्तर्गत रहेको फैसला कार्यान्वयन निर्देशन लगायत समक्ष पेश गर्नु गराउनु भनिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। मनसुन सुरु भए यता विभिन्न भूभागमा बाढी, पहिरो, भारी वर्षा, चट्याङ, सर्पदंश, जनावर आक्रमण लगायत विपदबाट 57 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। यस वर्षको मनसुन जेठ 28 गते नेपाल भित्रिएको थियो। त्यसयता 100 जना घाइते र 1023 परिवार प्रभावित बन्न पुगेका छन्। 20 करोड 73 लाख बराबरको अनुमानित आर्थिक क्षति भएको छ। अबको केही दिन मनसुनी प्रभाव पूर्वदेखि सुदूरपश्चिमसम्म अझ बढ्ने सम्भावना छ। विगत 24 घण्टामा मात्र देशका विभिन्न भूभागमा 29वटा पहिरो गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अबको केही दिन मध्य तथा सुदूरपश्चिम सम्मको भूभागमा मुसलधारेसम्म वर्षा हुने पूर्वानुमान गरिसँगै बाढी पहिरो सहितका विपदको जोखिम थप उच्च बन्नेछ। मौसमविद सञ्जीव अधिकारीका अनुसार मौसममा सुधार हुने अवस्था छैन। विभागले बिहिबार जारी गरेको विशेष मौसम बुलेटिन अनुसार पूर्व र मध्यम भूभागमा बढी वर्षाको सम्भावना छ। केही दिन पश्चिम कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुनेछ। मौसमविद अधिकारीले भने गण्डकी, कर्णाली र सुदूरपश्चिममा निकै ठूलो वर्षा हुने देखिएको छ, जसले विपद नल्याउन भन्न सकिँदैन। मनसुनको न्यून चापी रेखा उत्तरबाट सर्दै नेपालको दक्षिण सीमा आसपास अझै केही दिन सक्रिय हुने भएको छ, जसका कारण मनसुनको सक्रियता पश्चिमी भेगमा बढ्ने भएकाले सरकारवाला निकायलाई सतर्कता रहन आग्रह गरिएको छ। गण्डकी प्रदेशदेखि सुदूरपश्चिम भूगोलको नेपालका पहाड गत वर्ष लगातार गएका ठूला साना भूकम्पले थिलो थिलो बनेको छ। मनसुनको परिवर्तित खण्डित वर्षाले ती पहाडहरूमा पहिरो जाने उच्च खतरा रहेको पहिरो विज्ञ शिवकुमार बास्कोटाले जानकारी दिए। पूर्व, मध्यम र पश्चिम पहाडका थोरै मानव बस्ती रहेकाले पहिरो झन्धनको क्षति गर्ने उच्च सम्भावना रहेको जानकारी दिए। त्यसमाथि भौतिक पूर्वाधार र सडक निर्माणले थप गिजुलेकाले यो वर्षमा अझ असुरक्षित देखिएको छ। जाजरकोटदेखि माथिका पहाड भूकम्पले हल्लिएका छन्। अलिकति वर्षा भए पनि जाजरकोट, पश्चिम रुकुम, कालीकोट, अछाम, दार्चुला, डोटी, डडेलधुरा पहिरोका हिसाबले अति संवेदनशील छ। विभिन्न भौगोलिक अध्ययनले ती पहाडका चट्टानको स्वरूप संरचना बिग्रिसकेको देखा परेको छ। त्यसकारणले पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा स्वीकृति गरेका छन्। बुधबार बसेको नेकपा एमालेको सचिवालय बैठकले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेसँगै एमालेका 8 जना मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आएको राजीनामा स्वीकृति गरी उनीहरूको कार्यभार प्रधानमन्त्री प्रचण्डलाई तोकेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। अर्को साथ साझेदार दल अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिने पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले जानकारी दिए। नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस र एमाले बीच भएको सहमतिलाई समर्थन गर्दै वर्तमान सरकारमा पार्टीका तर्फबाट सहभागी मन्त्री फिर्ता बोलाउने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रधानमन्त्रीले पद नछोड्दासम्म सरकारमा बसिरहने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन सुझाव दिएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री दाहाललाई समर्थन गरेको प्रमुख दल नै सरकारमा नरहेको अवस्थामा नयाँ सरकार गठनका निम्ति राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उनका निम्ति श्रेयस्कर हुने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा नेपाली काङ्ग्रेसको ठूलो योगदान रहेको बताउँदै उनले संविधान संशोधन आवश्यक भएको विचार व्यक्त गरे। सबै पक्षको सहमतिमा त्यसलाई मूर्त रूप दिन नेपाली काङ्ग्रेसले हरसम्भव प्रयास गर्ने बताएका छन्। महामन्त्री थापाले राजनीतिक स्थायित्व कायम गर्न संविधान संशोधन अपरिहार्य भएको दोहोऱ्याउँदै मुलुकको विशिष्ट परिस्थितिमा नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी एमाले सहितको राष्ट्रिय सरकार गठन हुन लागेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद फेस गर्ने अडान लिएपछि नयाँ सरकार गठनमा विलम्ब हुने देखिएको छ। असार 17मा सत्ताको प्रमुख घटक नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच राष्ट्रिय सहमतिको सरकार गठनको समझदारी भएपछि प्रचण्ड सरकार अल्पमतमा परेको हो। सरकारमा सहभागी सबैभन्दा ठूलो दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड पदमुक्तको दिशामा छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई एमाले, रासपा, एकीकृत समाजवादी, जसपा, जनमत, नाउपा लगायतको साथ थियो। नेकपा एमाले साथ छोडेपछि प्रचण्ड नेतृत्वको सरकारलाई रासपा र एकीकृत समाजवादीले मात्रै साथ दिएको अवस्था छ। अशोक राई नेतृत्वको जसपाका साथै सीके राउत नेतृत्वको जनमतले काङ्ग्रेस एमालेको गठबन्धनलाई समर्थन गर्ने संकेत गरेका छन्। नागरिक उन्मुक्ति पार्टी पनि अहिलेसम्म नयाँ गठबन्धनकै पक्षमा देखिएको छ। अहिले विपक्षमा रहेका राप्रपा, उपेन्द्र यादवको जसपा, लोसपा पनि काङ्ग्रेस एमालेकै गठबन्धनमा सामेल हुन इच्छुक देखिन्छन्। बुधबार साँझ नेकपा एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्नो मन्त्रीलाई राजीनामा गराइसकेको छ। प्रधानमन्त्रीले संसद फेस गर्ने अडान लिए पनि 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, रासोपाका 21 र एकीकृत समाजवादीका 10 गरी 63 सांसदको मात्रै समर्थन रहन्छ। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीसँग प्रधानमन्त्री प्रचण्डले संविधानले दिएको अधिकार अनुसार संसद फेस गर्ने बताएका छन्। बिहिबार बिहान गृहमन्त्री रवि लामिछाने र श्रममन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले हामी सहयात्री पनि हौं, सँगै जानु हाम्रो जिम्मेवारी पनि हो, मैले सदनलाई जवाब दिन्छु, सदनलाई फेस गर्छु, अहिले राजीनामा नदिहोस् भनेका थिए। रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारका अनुसार प्रधानमन्त्रीको संवैधानिक अधिकारलाई सम्मान गर्दै संसद फेस गर्ने कुरामा साथ दिने बताए। रासोपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन पनि आग्रह गरेको परिवारले बताएका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत चाँडो लिनुहोस्, आफ्नो संवैधानिक अधिकार चाँडो प्रयोग गर्नुहोस् भनेर फर्क्यौँ, बाँकी कुरामा हामी आन्तरिक छलफल गर्दैछौँ। प्रधानमन्त्रीले विश्वासको मत लिने नीति लिएपछि नयाँ सरकार गठन साउन तेस्रो साता जाने देखिन्छ। संविधानको धारा 102मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भनिएको छ। नेकपा एमाले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिँदा साउन तेस्रो सातातिर मात्र एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नयाँ सरकार बन्ने देखिन्छ। प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त नगरे 2/3 समर्थन जुटाएर नयाँ सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई गुहार्ने काङ्ग्रेस एमाले वृत्तमा चर्चा चलेको छ। काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरिदिन आग्रह समेत गरेका छन्। यद्यपि काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री दाहाललाई संविधानले दिएको अधिकार प्रयोग गर्न दिने संकेत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्नुपर्ने माग राख्दै परेको मुद्दाको सुनाइ सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा यो मुद्दाको सुनाइ भएको हो। सुनाइ सकिएसँगै मुद्दाको फैसला आजै साँझसम्म सुनाउने तयारी गरिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। सुनाइ सकियो, अब आदेशको तयारी भइरहेको छ। 5, 5:30 बजेसम्म आदेश आउँछ उनले भने। 24 फागुनमा महाधिवक्ताको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध कतै उजुरी अभियोजन नपरेको भनी दिएको पत्रको वैधतामाथि प्रश्न उठाउँदै अधिवक्ता अनुपम भट्टराई र अतुल विष्टले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा लामिछानेलाई गृहमन्त्रीबाट मुक्त गर्न माग गरिएको छ। मुद्दामा महाधिवक्ता दिनामणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीका महामन्त्री तथा प्रवक्ता डा मुकुल ढकाललाई निलम्बन गरेको छ। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रासोपा उपसभापति डोलप्रसाद अर्यालद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रासोपा संस्थापन पक्षको स्पष्टीकरण छ। बैठकको प्रत्यक्ष प्रसारण नगरेको भन्दै महामन्त्री ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सतहमा आएको थियो। बुधबार मध्यरातमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई निलम्बन गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थिरताका लागि आफूहरू मिलेको दावी गरेका छन्। अस्थिरता अन्त्यकै लागि भनेर संविधान संशोधनलाई जोडका साथ उठाएका उनीहरूले देशको अर्थतन्त्र सुधार गर्न पनि दुई ठूला दल मिलेको तर्क गरेका छन्। एमालेसँग सत्ता सहकार्य गर्ने सहमति अनुमोदन गर्न बुधबार बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समिति बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले त्यही तर्क दोहोऱ्याए। साना दलहरू मिल्दा अस्थिरता मौलायो। निर्वाचन भएको 2 वर्ष पनि भएको छैन। 2 वर्ष नहुँदै प्रधानमन्त्रीले 4-5 पटक विश्वासको मत लिइसक्नुभयो। यसरी हेर्दा त्यति पटक सरकार अस्थिर भयो। उनले भने, यसरी अस्थिर भएपछि मुलुकको अर्थतन्त्रले लय समात्न सकेन, राष्ट्रिय स्वार्थको सुरक्षा हुन सकेन। यी सबै कुरा गर्न संविधानको समीक्षा र संशोधन गर्न ठूला दल एक ठाउँमा आउनु पर्यो। नेता लेखकले विगतमा पनि काङ्ग्रेस एमाले बीचको सहकार्य सफल भएकाले यसपटक शङ्का गर्नुपर्ने ठाउँ नरहेको दावी गरेका छन्। विगतमा पनि यो प्रयोग सफल भएको छ। एमाले र हाम्रा बीच यसपटक भएको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्न दृढ छौँ। एमाले नेताहरूले पनि राजनीतिक स्थायित्वकै लागि काङ्ग्रेससँग सहकार्यको सहमति भएको बताउँदै आएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, राजनीतिक स्थायित्वका लागि स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा समझदारी भएको छ। च्यासलमा मंगलबार बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालले पनि स्थायित्वकै निम्ति काङ्ग्रेसले प्रस्ताव गरेपछि एमाले सहमत भएको बताएका छन्। नेपाली काङ्ग्रेसले हामीसँग राजनीतिक स्थायित्वका निम्ति फराकिलो सोचौँ र तपाईहरूले नै नेतृत्व गरेर सबैलाई समेट्ने वातावरण बनाऊ भनेर प्रस्ताव गर्यो, उनले भनेका छन्। देशका प्रमुख तथा पुराना भनिएका काङ्ग्रेस एमाले एक दशकपछि सत्ता सहकार्यका लागि तयार भएका हुन्। 2070 माघमा गठन भएको सुशील कोइराला नेतृत्वको काङ्ग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो। संविधान बनेपछि काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको सायद पहिलो पटक जुरेको छ। यी दुई दलले स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकता उलाउँदै त्यसका लागि एकअर्काको साथ जरुरी रहेको बताउँदै आएका छन्। सत्ताबाट झण्डै 9 वर्षपछि प्रमुख प्रतिपक्षी बन्न लागेको माओवादीले भने विश्वकै उत्कृष्ट ठहरिएको संविधानलाई अहिले संशोधन गर्न खोज्नुलाई पञ्चगमन भनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूले आज राजीनामा दिँदैछन्। रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मन्त्रीहरूले राजीनामा बुझाउने जानकारी दिए। हिजो नै राजीनामा दिने सोचेका थियो, तर पार्टी बैठकै सम्भव भएन। अहिले बिहान 8 बजे प्रधानमन्त्रीलाई राजीनामा बुझाउने तयारी छ, परिवारले भनेका छन्। बुधबार नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीहरूले पनि सामूहिक राजीनामा दिएका थिए। नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि सरकार अल्पमतमा परेको छ। प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित भएपछि रासोपाका मन्त्रीहरूले पनि सरकार छाड्न लागेका हुन्। सरकारमा रासोपाका सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। त्यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री। मंगलबार बसेको रासोपाको पदाधिकारी बैठकले काङ्ग्रेस एमाले गठबन्धनमा सरकारमा सहभागी नहुने निर्णय समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाएको ढिलोमा एक महिनाभित्र नयाँ सरकार बनिसक्ने संविधानविदहरूले बताएका छन्। राजीनामा नदिई संसदको सामना गर्ने बताएका प्रधानमन्त्रीले आफ्नो अडान परिवर्तन गरेर त्यसअघि नै राजीनामा दिएको अवस्थामा नयाँ सरकार अझै छिटो बन्न सक्छ। पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिनका लागि संविधानले दिएको अधिकतम समय सीमा नपर्खी त्यसअघि नै विश्वासको मत परीक्षण गर्ने प्रक्रिया अगाडि बढाएको अवस्थामा पनि प्रधानमन्त्री बन्ने पर्खाइमा रहेका केपी ओलीको सत्तारोहण छिटो हुन सक्नेछ। संविधानको धारा 101 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको सूचना प्राप्त भएको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि सूचना पेश गर्नुपर्ने व्यवस्था छ। यस्तो सूचना संसदका महासचिव वा सचिवलाई दिएपछि सभामुखले त्यसपछिको संसद बैठकमा पेश गर्ने मिति तय गर्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा उल्लेख गरिएको छ। सभामुखले तय गरेको मितिमा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव संसदमा पेश गर्नुपर्ने नियम छ। यस्तो छलफलमा सांसदहरू पनि भाग लिएर बोल्न पाउँछन् र अन्तिममा प्रधानमन्त्रीमाथि मतदान हुन्छ। प्रतिनिधि सभाले यो सबै प्रक्रिया 30 दिनभित्रमा टुङ्गाउनु पर्ने बाध्यता छ। नेकपा एमाले संसदमा अब समर्थन फिर्ताको सूचना दिइसकेपछि प्रधानमन्त्रीको 30 दिनको दिनगन्ती सुरु हुन्छ। नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहेका संविधानविद राधेश्याम अधिकारी भन्छन्, त्यसअघि नै उनले राजीनामा पनि गर्न सक्छन्, किनभने त्यसरी काम चलाउ भएर बस्नु राम्रो हुँदैन। हालसम्मका अभ्यासमा विश्वासको मत लिने प्रक्रियाको छलफल र निर्णय एकै दिनमा टुङ्ग्याउने गरिएको संसद सचिवालयका राजन घिमिरेले जानकारी दिए। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको अवस्थामा सरकारले निरन्तरता पाउँछ भने विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा सभामुखले त्यसको जानकारी राष्ट्रपतिलाई दिएपछि नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्नेछन्।